रवि लामिछानेको बयान सकिँदै अब छिटै रिहाई हुँदै। दर्शकहरू, हिजो मात्रै भर्खरै रवि लामिछानेको पोखरामा बयान सकिएको छ र छिटै रिहाई हुने आशामा हुनुहुन्छ उहाँका समर्थक र रासोपाका व्यक्तिहरू। देश तथा विदेशमा रासोपाको साथ र बालेनले पनि रासोपालाई देखि लिएर रवि लामिछानेको सपोर्ट गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले पनि रवि लामिछानेको अन्याय भयो र रवि लामिछानेलाई छिटो रिहाई हुनुपर्छ, प्रतिशोध साधेको बारेमा आफ्नो अभिव्यक्ति दिनुभएको छ। त्यसका विभिन्न समाजसेवीदेखि लिएर पत्रकार, न्यायप्रेमी, देशभक्त नागरिकहरूले रवि लामिछानेको सपोर्टमा बोलेका छन् भने केही विरोधी तत्त्वहरूले विरोध गरिरहेका छन् र प्रतिशोध साधेरै हो उहाँलाई देशभरिको हरेक ठाउँमा, हरेक जिल्ला जिल्लामा सहकारीमा घुमाइयो। अझै पनि उहाँको नाममा दुई तिनवटा केस जारी नै छ, अझै हाल्ने प्रक्रियामा छन् विरोधीले। दर्शकहरू, स्वतन्त्र र स्वतन्त्र आइरहेका व्यक्तिहरूलाई पुराना पार्टीहरूले लखेटिरहेका छन्, जुन आफ्नो भ्रष्टाचारहरू लुकाउनको लागि र सक्कली ठगहरू लुकाएर नक्कली कागजात पेस गरेर उहाँलाई जसरी भए पनि हिरासतमा खोज्न लागिरहेका छन्। आज प्रमाण ल्याइदिउँ, भोलि प्रमाण ल्याइदिउँ भन्ने गगन थापा अहिले कहाँ लुकेका छन् दर्शकहरू? भारतमा गएका छन् भन्ने हल्ला पनि आइरहेको सुनिन्छ। यो यथार्थ हो या होइन? आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँले कहाँ कहाँ र कुन कुन ठाउँबाट हेर्नुभयो, नेपाली तारा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाएर हामीसँगै जोडिनु होला। तपाईँले यस्तै नयाँ नयाँ र ताजा जानकारीमूलक भिडियोहरू सुन्न र हेर्न पाउनुहुनेछ। दर्शकहरू, जुन रासोपाको अन्याय र जुन रवि लामिछानेको हिरासतको बसाइप्रति तपाईँको धारणा के छ, स्पष्ट राख्नुहोस्। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, रवि लामिछानेको बहस सकिएको छ हिजो भर्खरै। बहस सकिएपछि अब कहिले छोड्नुहुन्छ दर्शकहरू, उहाँलाई स्वागत सम्मान गर्न बाँकी नै छ। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, नेपाली तारा युट्युब च्यानलबाट म आइसकेको छु। सदाका दिन जस्तै आज पनि नयाँ र ताजा जानकारीमूलक भिडियो लिएर आएको छु। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा दबाइदिनु होला र भिडियोलाई लाइक अनिवार्य गरिदिनु होला एउटा र सेयर गर्नुहोला। दर्शकहरू, ढिलो नगरी आउनुहोस्, विषयवस्तुतर्फ लागौँ। आदरणीय दर्शकहरू, जुन सहकारी पीडितको नाममा देशभरि घुम्दै घुम्दै देशभरि घुमाएर थाकिसकेको अवस्था छ, जुन सरकार रासोपाका सभापति रवि लामिछानेलाई सहकारी पीडितको नाममा जुन सहकारी ठगी मुद्दा लगाएर देशभरि घुमाइसकेको छ, अब अन्तिम फैसला हिजो भइसकेको छ, जुन नेपालकै कान्छा न्यायाधीश क्षितिज राईले रविको भाग्य फैसला कोर्ने नै छन्। रविको फैसला रविलाई निर्दोष साबित गर्ने नै छन्। दर्शकहरू, उहाँको जुन यो प्रतिशोध सरकारले गरिरहेको छ त्यसको विरोधमा ज्ञानेन्द्र शाहीदेखि लिएर बालेन शाह, पूर्व राजा ज्ञानेन्द्र शाहले पनि रवि लामिछानेलाई मात्र व्यक्ति नभएर यस्तो यो प्रतिशोध साधेको र यसरी देशभरि घुमाएको, यस्तो अन्याय अत्याचार गरेको विरोध जनाउनु भएको छ। दर्शकहरू, यो साँच्चीकै प्रतिशोध हो, कुनै एउटा व्यक्तिलाई लखेटिरहनु उचित होइन भनेर पूर्व राजा ज्ञानेन्द्र शाह, बालेन हमाल, हर्क साम्पाङ सबै स्वतन्त्र व्यक्तिहरूले पनि भनिसकेका छन् र जनताहरूले पनि थाहा पाइसकेकै कुरा हो।
आफ्ना सक्कली ठगहरू लुकाएर रासोपाका सभापति रवि लामिछानेलाई विभिन्न मुद्दामा विभिन्न जिल्ला जिल्लामा सहकारी पीडितको नाममा सहकारी ठगीको मुद्दा दायर भएको छ र उहाँलाई धेरै जिल्ला घुमाइसकेका छन्, तर प्रमाण भेटिएको छैन। हिजो अस्ति संसदमा आज प्रमाण ल्याइदेऊ, भोलि प्रमाण ल्याइदेऊ, यो प्रमाण देखाइदेऊ, ऊ प्रमाण देखाइदेऊ भन्ने विश्वप्रकाश गगन थापा जस्ता, विशेष गरी गगन थापा आज भागेर कहाँ इन्डिया जानुभएको छ अरे अन्तिम फैसला भइसकेपछि भन्ने पनि छ। यो कतिको यथार्थ हो, यो सत्य हो या होइन दर्शकहरू, तर रविको अन्तिम फैसला भइसकेको छ र नेपालकै कान्छा ज्योतिष क्षितिज राईले उहाँलाई फैसला दिइसक्नु भएको छ र उहाँलाई निर्दोष साबित गर्नु नै हुन्छ। र अब हिरासतबाट कहिले छोड्नुहुन्छ रवि लामिछाने? धरौटीमा छोड्नुहुन्छ होला। र अब के कस्तो आउँछ रिजल्ट हेर्न बाँकी नै छ र सम्मान गर्न पनि बाँकी नै छ। दर्शकहरू, यसरी देशभरि उहाँलाई लखेट्दा लखेट्दै अब सरकार थाकिसकेको छ। यदि बाहिर आयो भने जुन अहिले केपी ओलीको सरकार, गठबन्धनको सरकार ढल्ने निश्चित पक्का पक्की पनि देखिएको जस्तो लाग्छ मलाई। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न पनि नभुल्नुहोला र आफ्नो विचार छोड्दै गर्नुहोला। दर्शकहरू, अहिले यो युवा शक्तिलाई र स्वतन्त्र व्यक्तिहरूलाई जसरी पनि परास्त गर्ने, लखेट्ने, केही गर्न नदिने यो सम्पूर्ण जनतालाई अवगत भइसकेकै कुरा हो, यो भन्नै पर्दैन। अब तपाईँहरूले स्पष्टका साथ बुझ्नुपर्छ र चिन्नुपर्छ। 84मा अब हामीले मत चेन्ज गर्नै पर्छ। मत चेन्ज गरेर यिनीहरूको पत्ता साफ गर्नुपर्छ र यिनीहरूलाई सधैँका लागि बाइपास नगरेसम्म हुँदैन, देशको विकास पनि हुँदैन। तपाईँ हामीले विकासको मुहार फेर्न पनि सक्दैनौँ र आफ्नो अधिकार पनि सुनिश्चित गर्न सक्दैनौँ। दर्शकहरू, अहिले हामीलाई धेरै विदेशी ऋणहरू देशका एकदमै सर्वहारा जनतामाथि, बच्चा बच्ची बुढाबुढीमाथि टाउकोमा ऋणै ऋणको भारी थपिएको देखिन्छ। यो जो भ्रष्ट चोर दलाल शक्तिले गर्दा हो।
नाइ सन्चो छै
यो दलाल सरकारले हिजो सदियौँदेखि अहिलेसम्म नै हामीलाई जसरी पनि थिचोमिचोमा पार्ने, हाम्रो अन्याय अत्याचार गर्ने र आफू रजाइ गर्ने देखिएको देखिन्छ।
गरी काम सेपारे अफिसको गरी सबै सन्चो भयो।
यस्तो सरकारलाई अब पत्तासम्म गर्न र सधैँको लागि बाइपास गर्न अब तपाईँ हामीले मत चेन्ज गर्नुपर्छ।
किन सोध्यो?
र बुझ्नै पर्ने कुरा यो छ कि अब भोट चेन्ज गर्नुहोस् र उनीहरूलाई पत्ता साफ गर्नुपर्छ र बल्ल देशमा स्वतन्त्रताको राम्रा व्यक्तिहरूको उदय हुन्छ अनि हाम्रो अधिकारहरू सुनिश्चित हुने नै छ। दर्शकहरू, जुन रासोपाको व्यक्ति हामी रवि लामिछानेको कुनै नाता कुटुम्ब इष्टमित्र केही होइन, तर उहाँप्रति गरिरहेको रातारात कता लाने, रातारात कहाँ लाने, के गर्ने, एउटै बयानमा सोधेको सोधैछ सयौँ पटक, प्रमाणहरू एउटा भेटिँदैन। उहाँले अहिलेसम्म सबै बयानहरू इन्कारी बयान गर्नुभएको छ र जीबी राईलाई सोध्नुपर्ने क्वेसनहरू आफूलाई सोधेको र जीबी राईको जवाफ आफूलाई दिन नसक्ने भनेर उहाँले बयान पनि दिइसकेको जानकारी भइसकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि रवि लामिछानेलाई अन्याय अत्याचार भएको छ, अहिलेको यो सरकारले राम्रो काम गरेको छैन, मैले निहालिरहेको छु भनेर पनि भनिसक्नु भएको छ। जुन बालेन शाह पनि तर जे होस् नेपालकै चर्चित चलेका मेयर हुनुहुन्छ बालेन शाह, उहाँले पनि अब उहाँसँग भेट्न गएर आफ्नो विचार व्यक्त गरिसक्नु भएको छ। अब हामी जाग्ने बेला भएको छ, लाग्ने बेला भएको छ दर्शकहरू।
अझ खाइदेऊ।
त्यस कारणले तपाईँ अब जुर्मुराउनुहोस्, अब आँखा चिम्म गरेर भोट नदिनुहोस्, मासु भातमा नबिक्नुहोस्, बिक्नुहुन्न हामीहरू। अब हामीले चिन्नै पर्छ। अब रवि लामिछाने जस्ता, बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई प्रधानमन्त्री बनायौँ भने, राष्ट्रपति गृहमन्त्री बनायौँ भने अनि यी पुराना पार्टीका भ्रष्ट दलाल चोर चाकरी नोकरीबाजहरूलाई सबका सब हाल्नुपर्छ, अनि बल्ल थाहा हुन्छ यिनीहरूलाई। यिनीहरूको सात पुस्तासम्मको जमिन सब हरण गरेर जनतामाझ बाँड्नुपर्छ भन्दै दर्शकहरू आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानलसँग जोडिएर सब्सक्राइब गरिदिनु होला भन्दै thanks for watching this video. Will meet next time.
यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।